सबैजनालाई welcome छ न्यू ब्रान्ड भ्लगमा, सुब्बा भ्लगमा। सो साथीहरू, बसेरै सुरु गरेँ मैले। सो आज चाहिँ हामी यता बिहेमा जान लागिरहेको छौँ। बिहे चाहिँ निकै तल छ, हिँड्दै जानेछु म चाहिँ, बाइक पनि जान्छ। सो त्यहाँ चाहिँ अब क्रिस्चियनहरूको बिहा कसरी हुन्छ अनि सो हजुरहरूले देख्न सक्नुहुनेछ। गाउँघरमा पनि क्रिस्चियनको बिहा चाहिँ कसरी हुँदो रहेछ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। सो हजुरहरूले अन्तिमसम्म भ्लग हेरिदिनु होला, माया गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइबर गर्नुहोला। यदि पुरानोहरू साथीहरू त छँदै हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने बेल आइकन दबाइदिनुहोस् अनि कमेन्ट छोडिराख्नुहोस् न्यू भनेर। म तुरन्त हजुरलाई ब्याक गर्नेछु, डन गर्नेछु। अनि सो साथीहरू, अब म चाहिँ रेडी भइरहेको छु है, के कस्तो हुनेछ त्यहाँको सबै म डिटेली देखाउनेछु। अनि हजुरहरू यदि नयाँ हुनुहुन्छ भने मेरो सुब्बा भ्लग फेसबुक पेज है, सुब्बा भ्लग फेसबुक पेज छ, प्लिज प्लिज त्यहाँ गएर फलो गर्न सक्नुहुनेछ। अनि सक्दो माया गर्नुहोला पेजमा पनि है, यदि हजुरहरूको छ भने पनि मलाई भन्नुहोला। सो आज चाहिँ मैले घरबाटै सुरु गरेँ, अब जानेछु त्यहाँ, अन्तिम समय हेर्नुहोला बिहेको कस्तो हुन्छ, के हुन्छ, कसरी गर्छ भनेर हजुरहरूलाई म जस्तोको त्यस्तै देखाउने छु। ल त साथीहरू, वहीँ भेटौँ है त। हस् त। गाउँघरतिर यस्तै हो, डाँडा डिलमा बसेर। देवीसी भाइ,
नमस्ते दाजु, देब्रे हात त मिलाउनु हुँदैन त।
के छ? होइन है, केही छैन, दाजुहरूलाई सम्मान छ। ल सो ए बिहाको घर पनि
राजीव आइपुगेछ हाम्रो भ्लगर, जसको
के कुकमेन हो? मासु काट्दैछस् क्या हो?
सुँगुर एउटा 50 केजीको सकेर आएको।
50 किलोको? बाफ रे बाफ। हजुर, भर्खर हेर्नु बाटो भुलेर म त उता डिलको बाटो आएको थिएँ, उता पो पुगेछु झुकेर। ल फाइनली साथीहरू, यहाँ हाम्रो बहिनी बिहाको घर, बेहुलीको घर पनि आइसकेको छु। सो हजुरहरूलाई एक चरण उताबाट हेलो भन्दै हुनुहुन्छ।
हेलो, हुन्छ, यो समय हामी निकै समय दौडाइ बढिसकेको छ।
ए यता ल है, यता हाम्रो भान्से दाईहरू हुनुहुँदो रहेछ है।
11 बजी सुरु गरौँ भनेको थियौँ तर
दाजु पापड पोल्दै हुनुहुन्छ ल।
पर र जति पनि
ए अनि पापड पो सानो सानो भएछ त हौ। आम्मामामामामा। ल ए भान्सेहरू चाहिँ यताको डिबाट होइन? ल ठिक छ, ओके। ए सबै भइसकेछ है।
जति पनि
ओहो हेर्नु त पाइन्छ होला नि त हौ, हाम्रो दाजुहरूले पकाउनु भएको मेहनतले।
यता आइदिनु आउनु
वाउ, अनि यो भ्लग गरिरहेको छु।
आइदिनुहोस्। जन्ती यतापट्टि गइदिनु होला।
आमा यो के को मासु? खसी? आमा खसीको मासु, त्यसमा चक्कै आयो चिकन ब्रोइलरको मासु, वा आलुको सब्जी, सलाद, यहाँ चिजहरू पनि रेडी भएको रहेछ है।
अनि अगाडि अगाडि ढिलै भए पनि र हामीलाई यस कुराहरू प्रबन्ध पनि भयो।
यहाँ अचारको लागि एकदम यो दाइहरूले एकदम पुलाउ बाँकी छ है।
यसमा पनि धेरैवटा हामीलाई म्युजिकले पनि साथ दिएको है।
ए पुलाउहरू बाँकी रहेछ साथीहरू।
गिटारको समस्या थियो, म्युजिकमा उहाँको जुन लाग्नुपर्ने गिटार चाहिँ त्यहाँ युज।
यहाँ बबिन सिस्टम रहेछ। अब म अब उता लागेँ म।
अब हाम्रो 10 तारे गिटार बजाउँदै भए पनि आजको कार्यक्रमलाई सफल पार्नेछौँ।
ल यहाँ चाहिँ कार्यक्रम सुरु भइसकेछ।
हालेलुया, हालेलुया।
ल साथीहरू,
ओके, उपस्थित सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, साथै सबैलाई जय मसीह।
जय मसीह।
ओके, हाम्रो आजको विवाह, पवित्र विवाह कार्यक्रम
यता बेहुलाको हो, बेहुलापट्टिको?
ए यतापट्टि बस्नु होला, यहाँ जन्तीहरू यतापट्टि बस्दै हुनुहुन्छ।
ए ए जन्तीहरू है।
अँ जन्तीहरू
सुनिता गुइदेसँग
ए ल ठिक छ, यता जन्ती साइडको रहेछ साथीहरू, देख्न सक्नुहुनेछ।
रामन कुमार परियारको आज पवित्र विवाह हुन गइरहेको छ।
सङ्गति सुरु हुन आँटेको हो।
आज मिति 2011 यानि कि फागुन 29 गते
ए ल साथीहरू यस्तै छ है हाम्रो
जन्तीहरू अगाडि बसिहाल्नु भयो।
शुक्रबारको दिन आज।
साथीहरू। यहाँ अब बेहुलीलाई स्वागत गर्दै हुनुहुन्छ।
अनि हामी दुलहीको स्वागतमा हामी सबैजना तयारी भएको हुनाले हाम्रो भाइ बहिनीहरूले यो भजन गाउनेछ र दुलही प्रवेश गर्नुहुनेछ।
बेहुला त कम्प्लिट तयारीमा हुनुहुन्छ।
र यो समय कोयरलाई।
सो अब यहाँ बेहुलीको पर्खाइमा छ। यहाँ बेहुला चाहिँ आसन ग्रहण गरिसकेका छन् भनेपछि यहाँ बेहुली अब आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गर्नको लागि यहाँ भजनहरू प्रस्तुत गर्दै हुनुहुन्छ।
भजन गाउनेछौँ। त्यो गीत चाहिँ एडविन देवान सरले गाउनुभएको छ अनि विवाहको गीत म हाँसु या रौँ, म बाँचु या मरौँ, यो गीतलाई गाउँदै हामी।
म बाँचु या मरु म तिम्रै हो, तिम्रै हो। सारा संसारमा
यहाँ चाहिँ अलिकति माइक्रोफोनको स्ट्यान्ड राख्ने नभएको कारणले अलिकति सादै भइरहेको छ अवस्था।
तिमीले आज तिम्रै हो, तिम्रै हो, तिम्रै हो।
बेहुली आउँदैछ।
म बाँचु या मरु म तिम्रै हो।
ल फाइनली यहाँ हाम्रो बहिनीलाई दाजुले हातमा पक्रेर यहाँ स्टेजतिर प्रस्थान गर्दै हुनुहुन्छ।
तिम्रै हुँ।
साथीहरू, सो दाजुले बहिनीलाई हातमा पक्रेर यहाँ ल्याउँदै हुनुहुन्छ। सुनिता बहिनी हुनुहुन्छ। यहाँ पुरा बेहुलीको पहिरनमा एकदम परी जस्तै सजिनु भएको छ।
परमप्रभु सारा ब्रह्माण्डका मालिक, एकमात्र सृष्टिकर्ता, तपाईँको नाउँलाई गाउँछु, यसैले म उचाल्छु, यसैले म गाउँछु। ओ येशू, हालेलुया, हालेलुया, हालेलुया। ओ येशू, हालेलुया। मलाई बनाउनुहुने परमेश्वर, मेरो आमाको गर्भमा म रचिनुभन्दा अगाडि नै मलाई रच्नुहुने, मलाई नियुक्ति गर्नुहुने, मलाई चुन्नुहुने, मलाई जान्नुहुने, मलाई छान्नुहुने परमेश्वर तपाईँ एक मेरा हृदयहरूबाट प्रभु तपाईँलाई धन्यवाद भन्छु यो समय। Hallelujah, hallelujah, Hosanna, Hosanna, hallelujah, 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 Hosanna, hallelujah. प्रशंसा होस् येशू तपाईँको। स्याउ परमेश्वर, सारा ब्रह्माण्डका मालिक, एकमात्र सृष्टिकर्ता परमेश्वर, एकमात्र मेरो परमेश्वर, तपाईँलाई म धन्यवाद, धन्यवाद भन्दछु प्रभु। हालेलुया। सारा जातिले तपाईँलाई पुज्नेछन्, सारा जातिले तपाईँलाई ढोक्नेछन्, किनभने तपाईँ प्रभुहरूका पनि प्रभु हुनुहुन्छ, राजाहरूको पनि राजा हुनुहुन्छ। सारा
दुलहीलाई दिनु र दुलहीले मलाई दिनुहुन्छ है।
सुनिदिनुहोस् ल, प्रतिज्ञा पत्र हो यो। एकछिन बाहिर हल्ला नगरिदिनुहोस् ल।
यस केटाबाट प्रतिज्ञा गर्दै हुनुहुन्छ।
जिल्ला मकवानपुर, झापा, दापा मनहरी, वडा नम्बर 8 बस्ने मण्डली झुन्डको सदस्य, वर्ष 29को सुपुत्र म श्री रामकुमार परियारले जिल्ला इलाम नापा नगरपालिका माई वडा 9-10 बस्ने श्री पदम कुमार दुईदेको सुपुत्री मण्डली के हो यो दाइ, ज्योति झुन्डको सदस्य, वर्ष 28 की सुश्री सुनितासँग सर्वशक्तिमान परमेश्वर पिता, उहाँको पुत्र मुक्तिदाता प्रभु येशू ख्रीष्ट र पवित्र आत्मालाई साक्षी राखी उपस्थिति मण्डली तथा भद्र समाजको अघि मेरो आफ्नै राजी खुसीसित निम्न प्रतिज्ञा गर्दछु। आजदेखि म श्री रामकुमारले सुश्री सुनिता गुइँदेलाई मेरो विवाहित पत्नी भनी ग्रहण गर्दछु। म तपाईँलाई साँचो प्रेम गर्नेछु, दिनेछु। सुख अनि दुःखमा, रोग निरोगमा, घर र परदेश, जुनसुकै अवस्थामा म सधैँ साथ दिनेछु। हामी दुईलाई एक अर्काबाट मृत्युले अलग नगरुन्जेलसम्म म त्यसको मात्र तपाईँको मात्र पनि पति भएर बस्नेछु भनी खुसी राजी साथ साक्षीहरूको रोहबरमा यो प्रतिज्ञा गर्दै गर्दै प्रतिज्ञा पत्रमा सही छाप गर्दछु। आमेन।
अब बेहुलीतर्फबाट फेरि प्रतिज्ञा हुँदैछ। बेहुलाबाट सकिसकेको छ साथीहरू, अब बेहुलीपट्टिबाट हुँदैछ है। बिहे गर्नु सजिलो छैन है, एकदम गाह्रो छ, पालन गर्नुपर्ने हुन्छ।
जिल्ला इलाम माइनपा वार्ड नम्बर 10 बस्ने श्री पदम बहादुर गुइँदेको सुपुत्री ज्योति मण्डली झुन्डको सदस्य वर्ष 28 को म श्री सुनिता गुइँदेले जिल्ला मकवानपुर नगरपालिका मनोहरी वडा नम्बर 8 बस्ने श्री श्यामबहादुर परियारको सुपुत्र मण्डली वेस्लियनको सदस्य वर्ष 29 को श्री रामकुमार परियारसँग सर्वशक्तिमान परमेश्वर पिता, उहाँको पुत्र मुक्तिदाता प्रभु येशू ख्रीष्ट र पवित्र आत्मालाई साक्षी राखी उपस्थित मण्डली तथा भद्र समाजको अघि मेरो आफ्नै राजी खुसीसित निम्न प्रतिज्ञा गर्दछु। आजदेखि म सुश्री सुनिताले श्री रामकुमारलाई मेरो विवाहित पति भनी ग्रहण गर्दछु। म तपाईँलाई साँचो प्रेम दिनेछु। म दुःख सुखमा, रोग निरोगमा, घर र परदेश जुनसुकै अवस्थामा म सधैँ साथ दिनेछु। हामी दुईलाई एक अर्काबाट मृत्युले अलग नगरेसम्म म तपाईँको मात्र पति भएर बस्नेछु भनी खुसी राजी साथ साक्षीहरूको रोबरमा यो प्रतिज्ञा गर्दै करार पत्रमा सही छाप गर्दछु। आमेन।
आमेन। ताली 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 बहिनीलाई।
आशीर्वाद दिनुहोस्। दुलहाले यो ल अब दाहिने हातको साइली औँलामा है, दुलहाको साइली औँलामा दुलहाले दुलहीलाई पहिला लगाइदिनु हुनेछ।
यता हाम्रो बहिनीले पनि छेलेर बर्बाद बनाउनु भयो साथीहरू। म त बसी बसी गरिरहेको छु यता।
अब दुलहीले दुलहाको देब्रे हातको साइली औँलामा लगाइदिनु हुनेछ। हात दिने। ल ल, अब हाम्रो बालकुमार पास्टरज्यू, पास्टरहरू को को आउनुहुन्छ?
ल ल साथीहरू, रिङको सबै विशेष कामहरू भइसकेको छ। अब अन्तिम हाम्रो यहाँ प्रार्थनाको लागि बोलाइसक्नु भएछ।
आजको नवदुलहा दुलहीलाई अब उनीहरूको दीर्घायुको लागि, उनीहरूको सन्तानको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। अबको आशिषको प्रार्थना चाहिँ यिनीहरूको दम्पति जीवन फल्दो फुल्दो बनुन्।
दाइ भजन गाउँदै हुनुहुन्छ हाम्रो क्वायर टिम।
निशान भाइहरू, उहाँको टिमले आज बेहुला बेहुलीहरूलाई आजको विदाई कार्यक्रम गर्दै हुनुहुन्छ भजन गाएर। तर अलिकति यहाँ अलिकति गिटारको प्रब्लम भयो, त्यहाँ कर्ड नभएको कारणले अलिकति सुनिएन है। मैले यता टाढोबाटै गरिरहेको छु है। अलिक
आउँदैछु, सबैजनाले सुनिदिनु होला। मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई
खानापिना सुरु भइसकेको छ साथीहरू। यहाँ हेर्नुहोस् है, यता हाम्रो के पो बहिनी हो, के पो नाम हो, ज्योति कि के पो नाम। ल सबै सुरु भइसकेको छ। अब हामी चाहिँ एकछिनमा खाने हो, त्यहाँ अलिकति सकेपछि। एकदम भेराइटी भेराइटी छ, व्यञ्जन व्यञ्जन खानेकुराहरू छ। त्यो बबिन सिस्टम छ है। उताहरू त्योहरू अब चाहिँ खाना खानु पर्यो, भोक लाग्यो। ल ल खाना खायो ल। आशिष, आशिष आऊ, खाना खाएर जाउँ। कता हो पुलाउ? यहाँबाट सुरु है। ल ल पुलाउबाट सुरु, सबै टेस्ट लिन्छु ल, सबै है, च्यासक च्यासक सबै टेस्ट है। ल सबै, हजुर कम्ती कम्ती त्यो, ल सबैको टेस्ट।
एक आलु दुई काउली।
अनि आमामा पुरा ल सबै सबै एकदम ल सबैको ल कम्ती कम्ती म सबैको टेस्ट लिन्छु ल। ल दाजु सबै मिक्स हाल्नु ल, थोरै थोरै च्यास च्यास लाउनु ल, बस बस भयो सबैको ल। ल साथीहरू मैले चाहिँ सबैको टेस्ट लिनु पऱ्यो, थोरै च्यास च्यास। खसी पनि खाने हो ल। खसी कहाँ छ? हजुर आउँदैछ आमा, सुँगुरको हो दुई पिस मात्रै ल ल दुई पिस। खै खसीको पनि दुई पिस खान्छु साथी म चाहिँ ल, खसीको दुई पिस।
दुलहा अगाडि दुलहीलाई
सबै यहाँ सबैको साथीहरू टेस्ट लिएर चाहिँ खसी सुँगुर, अनि यहाँ ब्रोइलरको कहाँ छ सुँगुर?
अनि दुलहीले उहाँहरूले यसरी हात गरिदिनुहुन्छ, ढोग्दै जाने को बिहा गर्दै जाने,
ल बोसो होइन, फलमासु छैन? ए ल ल ल ल बस भयो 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 ल।
तिमी अघि अघि जाने।
खै केटाहरू ल साथीहरू अब यहाँ बस्ने ठाउँ पो खोज्नु पऱ्यो त हौ। आशिष आऊ, यहाँ सबै त्यो हटाएको रहेनछ नि त।
कान्छी बहिनी,
हजुर होइन, अब तपाईँहरू त अब यता जन्ती। ए ल
कान्छा
नाम त ज्योति कि के पो? ज्योति होइन, पिस्किला दिदी देखिबस्छु। ल साथीहरू आजको मेरो खाना। आशिष यता आऊ, हात पो धुनुपर्ने भयो त हौ एकछिनमै। म तेरो चम्चीले होइन, म चाहिँ हातैले खानु आँटेको छु, हात सात धोएर आइसकेको छु है। यता मेरो भाइ छ आशिष, अनि म यता छु है। भाइले उता खाँदैछ भने सो अब म खानेछु।
म पानी लगाइदिन्छु ल भाइ।
हस् हस् मेरो दाजु हस्,
है, दुःख नमानिकन है।
हुन्छ हुन्छ हुन्छ। साथीहरू
हजुर बाबु।
आँखा सुन्निरहेको छ मेरो फेरि एलर्जीले साथीहरू, चस्मा खोलि नसक्नु भएको छ हो, आँखा सुन्निरहेको छ पुरा चिसोले एलर्जी भएर।
हजुरआमा।
अब यहाँ बदाम त खै ए के अरे यो
ल
है। ल साथीहरू आजको मेरो खाना विवाहको मुकबाङ।
आन्टी।
यहाँ मोटो मासु पनि छ है। ल सुरु गरेँ।
आमा। साइला आन्टी।
यता हजुर, यता फोटो दिदी,
दामी भएछ होइन?
दामी छ।
दामी छ, दामी पकाएको छ। कुकहरू दाइहरूलाई सम्मान छ।
दिदीको छोरी खुसाल बहिनी।
ल साथीहरू, धेरै लामो हुन्छ है, भ्लगहरू पनि धेरै लामो हुन्छ। मैले यतिमै खाएको चाहिँ यतिमै राखेँ है। ल साथीहरू, हेलो एभ्रिवान, आजको विवाह पनि सकिसकेको छ, समापन भइसकेको छ है। अनि बेहुला चाहिँ उता हेटौडाको हो, बेहुली चाहिँ यहाँ हाम्रो इलामकै हो, सुनिता बहिनी। सो साथीहरू, खानापिना पनि खाइसक्यो होइन। अब के कस्तो लाग्छ हजुरहरूलाई भ्लग अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट गरिदिनु होला। क्रिस्चियनको विवाह चाहिँ कसरी हुन्छ भनेर हजुरले स्किप नगरी हेरिदिनु होला, माया गरिदिनु होला है। ल साथीहरू, अब नेक्स्ट भ्लगमा भेट हुनेछ हजुरहरूसँग। त्यतिन्जेल यो भिडियो हेर्दै गर्नुहोला। हस् त, बाई बाई, नमस्ते।